दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मधेस प्रदेशका व्यक्तिहरूप्रति केपी शर्मा ओलीले विष ओकलेपछि केपी ओली विरुद्ध भयो नाराबाजी। केपी ओलीको पुतला दहन गर्दै ओलीमाथि आक्रमणको गरियो प्रयास। काठमाडौँ आउन नपाउँदै केपी शर्मा ओली विरुद्ध नाराबाजी। रहर नहुँदा नहुँदै मन्त्री बनेको कुलमानको भनाई, भने म पद लोलुप होइन। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समर्थन, भने बल्ल कुरा बुझेछन् केटाहरूले। रासपाले समर्थन गरेपछि महावीर पुनले भने बल्ल बुद्धि आएछ। देउवा खड्का पक्षको राष्ट्रिय सभाको निर्वाचनपछि राष्ट्रिय भेला गर्ने तयारी। नेपाली काङ्ग्रेसमा सभापति गगन थापा नै निर्वाचन जित्ने नजित्ने अन्यलमा। ओलीले टिकट नदिएपछि सुरेन्द्र पाण्डेको जवाफ के भने त? मकवानपुरमा पनि निर्वाचन प्रहरीको आवेदन म्याद 2 दिन थपियो। 8 करोडको डिफेन्डर काण्ड परिवर्तन राजनीतिमाथि उठेको गम्भीर प्रश्न। मोरङ 3मा सुनिल शर्माको घर दैलो अभियान सुरु। ब्यालेट बक्समा निर्णय गगन रविकी केपी शर्मा ओली। देउवा काङ्ग्रेसको खड्का समूहको राष्ट्रिय सभाको निर्वाचन लगाते राष्ट्रिय भेला गर्ने तयारी। अझै पनि गगन थापालाई सभापति मान्न अस्वीकार। मोरङ 6मा फेरि बदलिन्छ कि मतदाताको मन? प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाउँदैन, जेनजी हत्याको आरोप मलाई आइलाग्यो। केपी शर्मा ओलीको जिकिर। बागी उम्मेद्वार र समर्थकलाई नेकपाको डण्डा। सिन्धुलीदेखि सिराहासम्मका नेताहरू कारवाहीमा। मोरङ 3मा सुनिल शर्माको चुनावी घर दैलो अभियान। ओलीको टिप्पणीमा गोकुल बास्कोटाको जवाब, पूर्वाग्रह र प्रतिशोध प्रजातान्त्रिक चरित्र होइन। हरिबोल गजुरेलसहित 7 जना नेता नेकपाबाट निष्कासित। खैरो हेरोइनसहित 3 जना पक्राउ। अब गण्डकी प्रदेशमा पनि राइड सेयरिङ सेवा उपलब्ध हुने, प्रदेश सरकारले दियो वैधानिकता। र समुदाय लक्षित हेट स्पिच दिने ओली र बस्नेत अनि प्रतिस्पर्धीको टिप्पणी नै नगरी आफ्नो चुनावी अभियानमा बालेन्द्र शाह। काङ्ग्रेस सहमहामन्त्री राणाको प्रस्ताव, प्रधानमन्त्रीका उम्मेद्वारलाई एउटै मञ्चमा राखेर सार्वजनिक बहस गरौँ। एमाले बनायो नारदमुनि राणालाई कैलाली 5को नेपालको चुनावी अभियान कमान्डर। जहाँ प्रकृति बोल्छ त्यहाँ मान्छेहरू सुत्छन्। हमास बन्धक बनेर ज्यान गुमाएका विपिनको सम्झनामा विपिन चोक नामाकरण। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केपी शर्मा ओलीले हालै दुई घृणायुक्त हेट स्पेस दिएको, जसको सर्वत्र आलोचना भइराखेको छ। उनले निर्वाचन क्षेत्रमा प्रतिस्पर्धाका लागि उभिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहलाई कटाक्ष गर्ने नाममा उनको जन्म जिल्ला महोत्तरी र धनुषा फोहोर भएको बताएका छन्। दमकलाई सफा रहेको दावी गरेका 4 पटक प्रधानमन्त्री सम्हालेका ओलीले फेरि भने गुइठा बनाउन र बाल्न सिकाउने हो झापामा बालेनले। एमाले अहिले ओलीको डियोप्याक्ट छन् महेश बस्नेत। सचिवमा निर्वाचित भएका उनले एमालेलाई हाइज्याक गरेपछि कतिलाई लाखा पाखा लागिसकेका छन् भने उनका बा मानिने ओलीको आशीर्वादका कारणले भाषिक हिंसा पनि गरेका छन्। बालेन लक्षित उनको हेट स्पिच जारी रहँदा उनले मधेसी समुदायको नै उपेक्षा र अपमान हुने गरी छौरा शब्दलाई अनर्थ लाग्ने गरी प्रष्ट भावमा प्रश्न गरे। भलै त्यो विषयमा तीव्र विरोध भएपछि माफी समेत मागेका छन्। देशको कुशासनको चक्र मच्चिएपछि ओली शासन विरुद्ध जेनजी पुस्ताको विद्रोहपछि हुन लागेको मध्यावधि निर्वाचनमा बालेन एक ओजनदार प्रतिस्पर्धीको रूपमा झापा क्षेत्र नम्बर 5 मा सक्रिय रहेका छन्। उनले जनकपुरमा परिवर्तन सभामा मधेसी भाषामा भाषण गर्दा पनि कुनै प्रतिस्पर्धा वा दलप्रति नकारात्मक त के संकेत समेत नहुने गरी विकासको विषयमा भाषण दिएका थिए। उनले भने एउटा मधेसको छोरा भएको कारणले होइन, परिवर्तनको लागि, विकासका लागि अनि सुशासनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहोला। उनले मत माग्दा अन्य दलको नाम समेत लिएनन्, बरु जनतामाझ प्रश्न गरेका थिए। मधेसको कुनै पनि साना विषय शासन र प्रशासनका लागि काठमाडौँ किन जानु परिरहेको छ? तपाईँहरू घुम्नका लागि, पशुपति दर्शनका लागि, बौद्ध दर्शनका लागि काठमाडौँ जानुपर्छ, प्रशासनका लागि होइन। त्यसपछि हुइकिरहेका बालेन निर्वाचन क्षेत्र झापा 5 को केन्द्रबिन्दु दमकमा ओर्लिए। हजारौं जनता उनको पक्षमा उभिँदा ओली र उनका कार्यकर्ताले झडपको अवस्था समेत बनाएका थिए। झापा 5 का सर्वसाधारण भन्छन्, कसैप्रति नकारात्मक टिप्पणी नै नगरी पनि लोकप्रिय र राजनीतिक आशाको दियो देखाउन सकिन्छ भन्ने उदाहरण हुन् बालेन। बालेन केही दिन दमकमा बसेको बेला झापा 5 का सर्वसाधारणदेखि पूर्वी क्षेत्रका कैयन मानिसहरू तस्बिर लिन, गुनासा सुनाउन र समर्थनमा उत्रिन आश्वासनको कोसेली लिएर एलम्बर चोकमा पुग्ने क्रम जारी रहेको थियो। बालेनले दमकको केही दिन रहेर विभिन्न भेट सकेपछि इलाम 5 ताप्लेजुङ तेह्रथुममा स्थानीय राष्ट्रसभा उम्मेद्वारहरूसँगको भेटपछि यो समाचार तयार पार्दासँग सङ्खुवासभा पुगेका थिए। यी सबै जिल्लामा उल्लेखनीय सहभागिता र जनउभार बलियो देखिएको छ। राजनीतिक भाषण दिनुभएको छैन, तर सर्वसाधारणको समर्थन स्थानीय नेता कार्यकर्ताले सोचे भन्दा पनि बलियो रहेको प्राथमिकता पाएका छौँ। बालेनसँगै भ्रमणको क्रममा रहेका क्यानाडा नेपालका सहकर्मी योगेश खतिवडा भन्छन्, राजनीतिक शालीनताको यात्रा पनि एउटा अभियान जस्तै देखिने रहेछ। झापा 5मा 2048 सालदेखि हालसम्म 64 बाहेक हरेक निर्वाचनमा निर्विकल्प जित निकाल्दै आएका केपी ओली यसपटक भने कडा प्रतिस्पर्धी रहेको महसुस गरेर आत्तिएको सर्वसाधारणले बताउँछन्। अहिलेसम्म अन्य दलले बलियो प्रतिस्पर्धी नदिएको कारणले जित निकाल्दै आएका ओलीलाई बालेनसँग चुनाव लडेर पराजित हुने त्रासले सताइराखेको छ। दमक निवासी स्थानीय भन्छन्, झापा 5 कुनै पनि लोकप्रिय उम्मेद्वारको आउँदाको उभार यति साह्रो अहिलेसम्म देखेको थिएन उनले बताएका छन्। त्यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि म्याग्दीमा स्वतन्त्र उम्मेदवारी बनेका निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार युवराज रोकाले समर्थन गरेका छन्। पुन बेनीको वीरेन्द्र चोकमा आयोजना गरेको पत्रकार सम्मेलन स्थलमा पुगेका रोकाले पार्टीको निर्देशन र शुभेच्छाको सुझाव अनुसार महावीरलाई सघाउने निर्णय गरेको जानकारी गराए। हामीले महावीर सरलाई फोन गर्दा कुरा गर्न नचाहने, फोन उठाएर पनि त्यत्तिकै राखिदिने गर्नुभयो। अर्कोतर्फ उम्मेदवारी फिर्ता लिएर समर्थन गर्न दबाब आइरहेको थियो। रोकाले भने हिजो ढिलाइका कारणले आधिकारिक रूपमा प्रत्यक्षतर्फ महावीर सरलाई सघाएर आफ्नो उम्मेदवारी निष्क्रिय बनाएको घोषणा गर्दछु उनले बताएका छन्। करिब एक घण्टासम्म आफ्नो भनाइ राखेका महावीरले बोल्ने क्रममा पुगेका रोकालाई सहयोगीहरूले उनीसँगै उभ्याएर तत्काल समर्थन गरेको घोषणा गराउने तयारी गरे, तर महावीरले कति आत्तिएको एकछिन पखन भन्दै कुराए अन्तिममा के हो कुरा लौ भन आऊ भनेर मञ्चमा बोलाएका थिए। युवराजले आफ्नो भनाइ राखे। त्यति बेलासम्म महावीरले व्यवस्था गरिरहे जस्तो देखिन्थे। समर्थकले हात मिलाउन भनेपछि बल्ल बुद्धि आएछ भन्ने प्रतिक्रिया महावीरको थियो अनि आफू मुस्कुराएर सहभागीलाई हँसाएका थिए। स्वतन्त्र उम्मेद्वार बनेका बेनीका नवीन जीसीले उम्मेदवारी फिर्ता लिएर शुक्रबार महावीरलाई सघाउने घोषणा गरेका थिए। नेसनल रिपब्लिकन नेपालका तुलप्रसाद गजुरबाले बिहिबार विज्ञप्ति जारी गरेर महावीरलाई समर्थन गर्ने घोषणा गरे पनि शुक्रबार उम्मेदवारी फिर्ता लिन आएनन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तोकिएको शुक्रबार दिउँसो 10 बजेदेखि 1 बजेसम्मको समयमा जीसीको मात्र उम्मेदवारी फिर्ता भएको जनाइएको छ। 13 जनाको मनोनयन दर्ता भएकोमा 1 जना स्वतन्त्र र 12 जना राजनीतिक दलको उम्मेद्वार कायम रहेको सहायक निर्वाचन अधिकृत जगत बहादुर भण्डारीले बताए। नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारी केबी, नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोका र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका डम्बर बहादुर सुवेदीको उम्मेदवारी कायम रहेको छ। उनका अनुसार नेकपा माओवादीका क्षेत्र बहादुर घिमिरे ध्रुव, प्रगतिशील लोकतान्त्रिक पार्टीका देवेन्द्र कामी, श्रम संस्कृति पार्टीका विनोद राणा, राष्ट्रिय जनमोर्चाका क्षेम बहादुर विश्वकर्मा र मंगोल नेसनल अर्गनाइजेसनका भीमबहादुर लामासँग स्वतन्त्र महावीरको उम्मेदवारी कायम छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकवटा निर्वाचन क्षेत्र छ। 6वटा स्थानीय तह रहेको म्याग्दीमा 86,397 जना मतदाता छन्। 82वटा मतदान स्थल र 110वटा मतदान केन्द्र कायम रहेका छन्। त्यस्तै त्रिभुज चुनाव चिन्ह रोजेका महावीर पुनले सार्वजनिक स्थलमा पिपलको रुखमुनि रहेको चौतारीमा पत्रकार र सर्वसाधारणलाई बोलाएर आफूले मन्त्रालयमा हुँदा गरेको काम, गर्न खोजेको कामदेखि योजना सुनाए। धोकेबाज र भगौडा बनेर लागेको आरोपमा स्पष्टीकरण दिएका थिए। कसैले धोकेबाज पनि भनेको छ, भगौडा मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भनेका छन्। धोका दिनेलाई होइन, धोका नदिनेलाई छोडेको, किनभने यहाँ बसेर काम गर्न सकिन्न, किनभने बस्ने सरकारमा बसेर काम गर्न नसकिएकाले मन्त्री पद छाडेको उनको भनाइ थियो। विद्यालय व्यवस्थापन समितिको गठन, शिक्षक सरुवा, शैक्षिक परामर्श, प्राविधिक शिक्षामा भएको व्यथिति हटाउन र विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नभएर प्रतिस्पर्धीबाट नियुक्त गर्ने व्यवस्था ल्याउनका साथ नपाएको महावीर पुनले गुनासो गरे। यससँगै मैले यसअघि आमरण अनसन बसेर सरकारसँग गरेको सम्झौता कार्यान्वयन गराउनदेखि केही सुधारका प्रयास गर्दा सहयोग पाइन। पुनले भने, व्यथिति र विकृति टुलटुलो हेरेर हस्ताक्षर मात्र गरेर बस्नुभन्दा जे पर्ला पर्ला, म उम्मेद्वार हुन आएँ। आफूले शिक्षा क्षेत्रको सुधारका लागि उठाएको मुद्दाको विषयमा निर्वाचित हुने सबै सांसदले समूह बनाएर संसद र सरकारसँग पैरवी महावीरले सुनाएका छन्। विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारका लागि कानुन बनाउन पनि आफ्नो राजनीतिक मुद्दा भएको महावीर पुनको भनाइरहेको छ। मनोनयन दर्ता लगाते धौलागिरी र मालिका गाउँपालिका विभिन्न बस्तीमा पुगेर मतदातासँग भेटघाट र आफ्नो आत्मकथा पुस्तक बिक्री गरेको महावीर पुनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले आचार संहिताको विषयमा स्पष्टीकरण मागेकोमा आक्रोश पोखेका छन्। म उम्मेद्वार भएर आएकोमा कसैलाई दुःख नमान्नु होला, त्यत्तिकै किन डुल्नु भनेर किताब बेच्दै गाउँ पुगेको थिएँ। कुनै राजनीतिक दलको मान्छेले उजुरी गर्नुभएछ। उनले भने, निर्वाचन आयोगले किताब बेच्दै नहिँड्नु भनेकोमा अब बेनीमा कतै बिक्री कक्ष खोज्दैछु, त्यहीँबाट किताब बेच्नुहोला उनले बताएका छन्। 71 वर्षीय महावीरको पुर्ख्यौली घर म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नागी हो, तर उनी चितवनको रत्नगर हुर्किएका थिए। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको सिख धार पाउदार सिङथाङ ख्वात्ता लगायतका बस्तीमा सन् 2070 देखि 85को दशकमा प्राध्यापक कावी किताबले स्थानीयको समस्या स्थानीयकै सहभागितामा समाधान गर्ने केजे मेथोड बाक कविता जिरो मेथोड अपनाएर सपिङ सिस्टमको खानेपानी, जलविद्युत र जंगलबाट दाउरा घाँस ओसार्न रोपवे प्रविधि भित्राएका थिए। त्यसका लागि काबविताले हिमालय संरक्षण संस्था IHC स्थापना गरेका थिए। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै बास्कोटाले आफूले आफ्नो धर्म कर्तव्य दायित्व नबिर्सेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सत्य जाँचुन् कि आफै आगो छादुन् कि बरफ वर्षाउन्, त्यो मेरो विषय परेन। मेरो धर्म कर्तव्य दायित्वमा भुल्न सक्दिन। पूर्वाग्रह प्रतिशोध प्रजातान्त्रिक गुण होइन। जननेता मदन भण्डारीको यो भनाइ मेरो राजनीतिक आदर्श हो। बास्कोटाको प्रतिक्रिया गत बिहिबार कान्तिपुर दैनिकमा प्रकाशित अध्यक्ष ओलीको अन्तर्वार्तापछि आएको छ। उक्त अन्तर्वार्तामा ओलीले नेता सुरेन्द्र पाण्डे र योगेश भट्टराईको यसपटक जित्ने अवस्था नरहेको तथा बिन्दा पाण्डेको उम्मेद्वारको कुनै आधार नभएको बताएका थिए। यसका साथै उनले काभ्रेली नेता गोकुल बास्कोटाले कार्यकर्ता पंक्तिमा विभाजन ल्याएर अप्ठ्यारो स्थिति सिर्जना गरेको टिप्पणी गरेका थिए। यसै सन्दर्भमा बास्कोटाले मदन भण्डारीको राजनीतिक आदर्शलाई अहिले पनि आफूले मार्गदर्शन मानेको स्पष्ट पारेका छन्। यसैगरी एमाले उपमहासचिव योगेश भट्टराईले पनि ओलीको भनाइप्रति टिप्पणी गर्दै अहिले पार्टीलाई जिताउन प्राथमिकता भएकाले विस्तृत प्रतिक्रिया नदिन आग्रह गरेका थिए। यसबारे फागुन 21 गतेको निर्वाचनपछि कुरा हुने उनले बताएका थिए। त्यस्तै बागलुङ निर्वाचनमा प्रहरी भर्नाका लागि 3 पटक म्याद थप गर्दा पनि माग अनुसारको आवेदन आउन नसकेको जनाइएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जिल्लामा 1298 जना प्रहरीतर्फ र 189 जना सशस्त्र प्रहरीबाट गरी कुल 1478 जना माग गरिएको थियो। तर हालसम्म नेपाल प्रहरीबाट 1048 र सशस्त्र प्रहरीबाट 3 जना गरी 1051 जनाको आवेदन परेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रेक्षक तिलक भारतीले जानकारी दिए। हालसम्म पुरुषतर्फ 823 जना र महिलातर्फ 228 जना आवेदन दिएको भनाइ छ। गत पुस 24 गतेदेखि माघ 1 गतेसम्म दरखास्त आह्वान गरेको थियो। उक्त समय अवधि माग अनुसार दरखास्त नआएपछि थप माघ 2 र 3 गते 2 दिन थप गरिएको प्रहरी उपरीक्षक भारतीले बताए। माग अनुसारको आवेदन पूरा हुनका लागि अझै 336 जना आवश्यकता रहेको उनको भनाइ छ। माग अनुसार आवेदन नआएपछि तेस्रो पटक आइतबारसम्म आवेदन दिन म्याद थप गरिएको छ। आवेदकहरूलाई सहज होस् भन्ने हिसाबले जिल्ला प्रहरी कार्यालय बागलुङ सहित इलाका प्रहरी कार्यालय बुर्तिबाङ र गलकोटबाट पनि आवेदन दिन सकिने उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा मतदान आगामी 21 फागुनमा तय भएको छ। जसरी झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह मैदानमा छन्, त्यसले वात्तै चर्चा पाएको छ। यसैगरी अर्को आकर्षणको केन्द्रमा राखेर हेरिएको निर्वाचन क्षेत्र हो मोरङ 3, जहाँ नेपाली काङ्ग्रेसबाट 2079मा सुनिल शर्माले जित निकालेका थिए। त्यति बेला विभिन्न दलले गठबन्धन गरेको कारणले काङ्ग्रेसका शर्माले ठूलो मतान्तर हात पारेका थिए। त्यति बेला डाक्टर शर्मा 48,631 मत ल्याएका थिए, जबकि नेकपा एमालेका नेता भानुभक्त ढकालले 25,895 मत आएको थियो। तेस्रोमा राप्रपाबाट अभिनेत्री रेखा थापाले 10,998 मत ल्याएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विकास प्रेमी उप्रेती भने चौथो हुँदा 3,172 मत ल्याउन सफल भएका थिए भने विकेन्द्र राई मङ्गोल नेसनल अर्गनाइजेसनले 1,520 मत ल्याउन सफल भएका थिए।